ल मित्रहरू, ल केटाहरू, गुड मर्निङ फ्रम भैरवा है। यस्तो छ है त भैरवाको मौसम, आज पुरै हुस्सोला छ। हेरे केटा हेर, भैरवामा जाडो सुरु भयो। यो चरालाई चिन्छस् केटा हो? यस्तो छ है त मित्रहरू भैरवाको मौसम। Have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस् रखन है। ल है त, धेरैले मिस गर्नुहोस् होला भैरवाको यो मौसम। ल हेर्नुहोस् र आफ्नो ल है केटा हो, यस्तो छ है हाम्रो भैरवा, चिसो चिसो भैरवा। ल केटा हो, have a nice day सबैजनालाई, रखन। ल केटा हो, बिहान बिहान सूर्यदेव भगवान्को दर्शन गरे। जय सूर्यदेव। ल सूर्य भगवान्को दर्शन गरे केटा हो, गौतम बुद्ध भगवान माथि ठ्याक्क है त। ल मित्रहरू, सूर्यदेवको दर्शन गर्नुहोला। जय सूर्यदेव। ल मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन गर्नुहोला। कहिले हो यार फोहोरको व्यवस्थापन गर्ने तपाईँहरूले? आफ्नो मात्र नहेर्नुहोस् के, यस्तो यहाँबाट निक्लेर यहाँसम्म त तपाईँकै हो होइन। त्यसले तपाईँहरूले फोहोर के गर्नुहुन्छ, बढालेर ल्याएर यहाँ फाल्नुहुन्छ के। हाम्रो नेपालीहरूको बुद्धि कहाँ हुन्छ भन्दाखेरि ब्याक साइड, ब्याक साइड man. यहाँ ल्याएर नफाल्नु के, उठाउनु यहाँबाट पनि, यो पनि सफा राख्नु न। ऊ त्यो बोरा या डस्टबिनमा राख्नुहोस् होइन। अनि फोहोर लिने गाडी आउँछ, फोहोर लिने गाडीमा फाल्नुहोस्। त्यति पनि गर्न सक्नुहुन्न यार। फोहोरी नबन्नुहोस् के प्लिज यार, फोहोरी नबन्नुहोस्। तपाईँहरूको छोराछोरी पनि विदेशमा होला, बाबु तेरो देशमा कस्तो हुन्छ, तँ बसेको ठाउँमा कस्तो हुन्छ भनेर सोध्नु त। ओहो आमा कस्तो सफा हुन्छ बाबा, यहाँ त फोहोर फाल्न पनि पाइन्न, यस्तो उस्तो भनेर त दिन्छ नि ग। त्यही मोरो फेरि छोरो यहाँ आएर भोला खाएर थुक्छ के, उठाउमा लात्तै लात्ताले हिर्काइदिनु जस्तो लाग्छ मलाई त। आएर गाउँघरमा आएर केटाहरू सिकान, यस्तो गर्ने हो उस्तो गर्ने हो, आफ्नो ठाउँ सफा बनाएर देखा विदेशमा जस्तो होइन। गर्न केटा गर यार, के यार तिमीहरू यार, सिकान जानेछस् सिकेछस्, नयाँ ठाउँ गएर भनेपछि घर आएर पनि सिकाउने गर के गाउँलेहरूलाई। आफूले गर्न अगाडि अरूको गरिदिनु पनि पर्दैन होइन, आफ्नो दैलो अगाडि गर। हेर यहाँ त नेपालमा त सबैको विदेशमै होला, गर्न आफ्नो दैलो अगाडि त्यस्तै बनान सक्दैन। यहाँ त अझ जे लगाए पनि हुन्छ, विदेश जस्तो गाह्रो पनि छैन। ल है त भगवान्, विदेशमा बस्ने केटाहरूको बुद्धि चाहिँ पलाउँछ है। ल है त सूर्यदेव, हाम्रो केटाहरूलाई अक्कल र बुद्धि दिनुहोस्। जय सूर्यदेव। ल है केटा हो, यहाँ कसले यस्तो गराइदियो रहेछ है। अब यसलाई अर्को ठाउँमा सारिदिनु पर्यो। यहाँ चाहिँ उम्रेकै छ है, यो निक्लिहाल्छ। र यहाँ कस्तो देख्दैछ हेरौँ है, उता पनि एउटाले लग्दो रहेछ, टिपेर लगिदिएको कि गाईले खाइदिएको के हो थाहा भएन। फुल्दै मजाले फुलिरहेछ है। ल है ल, ट्याक्क भइरहेछ। यसलाई पनि छाडिदिनु पर्ने भएछ यार। अब यो पनि मजाले फुल्दैछ। यहाँबाट चाहिँ एकजनाले लैदिएछ कि फेरि यसलाई चाहिँ यहीँ लगाइदिनु पर्ला होइन। ल त्यहाँबाट आइज, गौतम बुद्ध भगवान्को दर्शन गरिहाल बाबुहरू। ल जय गौतम बुद्ध, हामी सबै नेपालीहरूलाई ज्ञान र बुद्धि दिनु होला। ल त यहाँ पनि अरे गाईले खाएर छाँटेर फुल त फुल्न फुलेछ है, ट्याक्क कता कता फुलेछ। गाईले खाइदिएर गाईको व्यवस्थापन गर्न सक्नु भएन सरकारजीहरूले। ल हेर्नु त, नाइ त यो यस्तो यहाँ फुलेर यसरी पुरै गोलो हुन्थ्यो क्या, सर गोलो भएर निलो फुल्थ्यो, सही देखिन्थ्यो यार। ल है त सरकार म्यानेजमेन्ट गरिदिनु। यसलाई मैले यहीँ लगाइदिएँ। अब यसलाई पानी हालिदिँदैछु, पानी हालिदिएपछि यो यहीँ बस्छ जम्छ। ल त अब यो पिपलको बुटोलाई पनि पानी हालिदिनु छ, गाईले खाएर यस्तो गराइदिएछ यार। सेफ्टी चाहिएछ कि यसको लागि, एउटा सेफ्टी वडासँग माग्नु पर्ला। ल त मित्रहरू, बुद्ध भगवान्ले सबको रक्षा गर्नुहुन्छ है। ल है गाइज, हाम्रो लोटस चाहिँ यहाँको एउटा मर्यो, अब अर्को पलाउँछ, पक्कै नयाँ पलाउँछ। पुरानो लोटस चाहिँ रेस्ट इन पिस भयो होइन सर। ल है त, अब नयाँ पलाउँछ नयाँ। ल है केटा हो, फुल्दै मस्त फुलेछ है, दामी देखेछ नि होइन। यो पुरै भएको भए यहाँ पुरै फुल्थ्यो के, बिस्तारै हुन्छ। ल है त अहिले यस्तो छ है। ल है त केटा हो, ल केटा हो, बाहिर यसो ध्यान स्यान दिनुपर्छ है, के कसो छ। फोहोरो रहेछ यार यहाँ, यस्तो देख्यो भने उठाइदिइहाल्नुपर्छ क्या केटा हो, बल्ल सफा रहन्छ है, नभए त हामी फोहोरोको फोहोरै रहन्छौँ है। यसो हेर्ने अगाडि आफ्नो यसो देख्यो भने उठाइदिने, के नै जान्छ र यार, केही पनि जान्न यार केटा हो। आफ्नो अगाडि भएको फोहोरोहरू चाहिँ सबले ट्याकटुक पारेर राख्नुपर्छ है। डस्टबिन सबैको दैलो अगाडि यस्तो राख्नु नि, एउटा बाल्टी कलरको बाल्टी सबैको घर छ आखिरी। ल है त केटा, यस्तो छ है मेरो नेपाल, यस्तो छ है। आज यहाँको पेन्ट चलिरहेछ, पेन्ट हुँदैछ है, पेन्ट ट्याक्क यहाँ हो के, पेन्ट भएपछि त राम्रो देखिन्छ नि। ल है त, घर आएको त छोरीको अनि गाडी आएछ कि, बाई गर्छौ नि त, जाऊँ, let's go. Madam जी आउनुहोस्। ल यो फुल चाहिँ फुल्दैछ, हेरौँ कस्तो फुल्छ। अहिले चाहिँ यस्तो भएछ है, ट्याक्क भएर भएछ, हेरौँ कस्तो फुल्छ। फुल चाहिँ अझै निक्लेको छैन। ल त आजको सनसेट चाहिँ यस्तो छ है, सनसेट विथ तोरीबारी है गाइस। प्रदर्शनी मेला लगाइरहेछ। ल त केटा हो, यस्तो छ है आजको सनसेट भ्यू। मेलामा मस्त गाना चलिरहेछ है। ल मित्रहरू, नाइट आवाज सुन्नुभयो नि, मेला लागेको चाहिँ त्यहीँ अगाडि हो। ल त यो गुलमोहर पनि हाम्रो यत्रो भयो है, ठुलो भएछ है गुलमोहर पनि। यसको नि छ्याक्क गरिदिनु पर्यो, छ्याक्क सफामा राख्नु पर्यो कि। ल है त मित्रहरू, गुड नाइट सबैजनालाई। आज स्टेजमा दुर्गेश थापाजी हुनुहुँदो रहेछ, चिच्याउँदै हुनुहुन्छ, जनतालाई झुमाउँदै हुनुहुन्छ। ऊ बौलाको ट्याग प्ले गर्नु त ल अरे। ल त केटा, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है गाइस, thank you. ऊ बज्यो, ऊ दुर्गेश दाईको आवाज सुनिस् केटा, गुड नाइट ल।